हेलो गुड मर्निङ दर्शक नमस्ते साथीहरू, welcome to my YouTube channel. सम्पूर्णमा दर्शक नमस्ते छ साथीहरू। अब म चाहिँ आज एउटा सानो काम परेर बाहिर जाँदै, बाहिर भन्दा नि यो तल जाँदैछु। त्यहाँ काँक्राहरू अनिखेर करेलाहरू रोपेको थिएँ कि त्यसमा थाङ्रो हाल्नुपर्ने थियो, अरू केही भएन। अनिखेर ल्याउँला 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 भन्दा भन्दै अब जतिखेर बिहान पसल हिँड्ने अनि बेलुका मात्रै आउने भयो कि। अनि आज नानीले नि सन्चो थिएन, हस्पिटल लिएर जानु पऱ्यो भनेको नजाने भने हिजो चाहिँ जाने जाने राति म कति 6:30 बजे आउँदाखेरि हस्पिटल जाने भने वाक्कै लागेको थियो, जान भने ठिक परेको थियो, फेरि फकाएर राखिएको थियो। अनि अहिले आएर चाहिँ नजाने भन्यो, अलिक कम पनि भयो जस्तो लाग्यो। नानीले नजाने भन्दा नलाने भन्ने कुरो त होइन कि, अलिक कम पनि भयो जस्तो लाग्यो। टाउको तातिने अलिक निकै गाह्रो भएको थियो, आज अलिक कम छ, त्यही भएर नजाने भन्ने सोचेर चाहिँ यहाँ बाँसको डिपो थियो त्यहाँ तल, अस्ति मैले बाख्राको टहरो सहरो बनाउँदाखेरि ल्याएको। अनि त्यहाँ एक छेउ पुराना पुरानो टुक्रा टाक्री पाइयो भनेदेखि त्यहाँ करेलाहरू काँक्राहरूको बिरुवा आएर पुरा झ्याम्मै भएको छ कि। अनि त्यहाँ थाङ्रो यस्तो माप जस्तो हालिदिनु पाएदेखि हुन्थ्यो कि भन्ने सोचेर चाहिँ म जान्छु साथीहरू। अब के कस्तो हुन्छ हेरेर जाउँ, छोटो भिडियो बनाउनु पऱ्यो भनेर धेरै भयो भिडियो अपलोडै नगरेको। भिडियो मैले खिच्न त अस्ति मम्मी हस्पिटल जाँदा नि मैले खिचेको थियो, अब मम्मीले हस्पिटल लिएर जाँदाखेरि पनि, तर खै के हो के हो आजभोलि भिडियो नै अपलोड गर्न मनै त्यति नलाग्ने भएको भएर खिच्न चाहिँ खिचेको भिडियो पनि यतिकै पेन्डिङमा बसिरहेको हुन्छ साथीहरू है त। त्यही भएर चाहिँ म चाहिँ त्यहाँ एकचोटि छास्स जाँदैछु, के कस्तो रहेछ हेरौँ। अब मिलाएर दियो भने अब नयाँलाई 250 लिन्छ, ठुलोलाई होइन। अब पुराना अलि मक्किन लागेको टाइपका अलि मिलाएर दियो भने ल्याउनु पर्ला, नभएदेखि फर्केर आउनु पर्यो भन्दा हिँड्न ठिक परेको। नानी झुन्डेको झुन्डै छोडेर बाख्रा सार्छु भनेर निहुँ पारेर उताबाट घुमेर रोइरहेको थियो, अनि छोडेर कुदेको। त्यही भएर म जाँदैछु अहिले चाहिँ। सम्पूर्णमा नमस्ते छ। अनि सबैजनाले मेरो भिडियो चाहिँ हेरेर लाइक कमेन्ट गरिदिनु होला, सेयर पनि गरिदिनु होला, अनि च्यानलमा सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब पनि गरिदिनु होला है त साथीहरू। म चाहिँ चुनदेवी तल चुनदेवीको मेन रोडमा झरिसकेको छु अहिले। यो चुनदेवीको रोड हो। मुख पनि धोएको छैन साथीहरू मैले आज, मुख पनि धोएको छैन। उठ्ने बित्तिकै अब नानी झुन्डिएर अब बस्यो मसँगै यताउति डुलाएर बसेँ, अनि यसो याद आयो यो ल्याउनु पाएदेखि हुन्थ्यो कि भन्ने सोचेँ, अनि जानु पऱ्यो बेबी बस्दै गर्नु ल भनेको। त्यसपछि त झन् अब जाने भनेको त कहाँ छोड्छ, छोड्दै छोडेर नानीले। अनि बाख्रा सार्छु भन्ने न्यु पारेर चाहिँ म आइदिएको नि, आइदिएको छु। म चाहिँ चुनदेवीको यो पुल तर्दैछु साथीहरू, आकाशे पुल। आकाशे पुल तरेर पारी जानुपर्छ। घामको यताबाट फोर्स परेको भएर राम्रो देखिएको छैन है, यताबाट राम्रो देख्छ। के गर्ने साथीहरू, गाह्रो छ, व्यापार व्यवसाय त्यस्तै छ, ठप्पै छ। अनि यसो करेला त्यति गरेर सरेर सागसब्जी मुन्टा सुन्टा लाएर तरकारी सर्कारी त्यति किन्नु पर्दैन यो बर्खा बेला हामीलाई। ल कुराकानी सकिगयो नि, बाँस त अलिअलि रहेछ, थोरै ख्यात्री भए पनि। अनि पसलै खोलेको रहेनछ, कतिखेर खोल्छ होला त, गाह्रो परियो। कति बजी खोल्ने हो पसल? यो सानो पसल हो साथीहरू, पुरा बाँसहरू देखिरहेको देख्नु भएको होइन त्यहाँनिर। अनि पसल पनि यही नै हो, यो सानो टहरो हो। चरा एकदम उठ्दाखेरि मान्छे गएपछि भएको छ होला, भर्खर निक्लेका उड्न लागेका चरा हुन् कि के हो पनि फुर्ती गरे। म चाहिँ पुलमा छु है साथीहरू, त्यहाँको दिदी नै आउनु भएको रहेछ, हेरेर बसिरहेको छु म चाहिँ यहाँ पुलमाथि। कतिखेर आउने हो ठेगानै छैन भने पुरानो बाँस यसो अलिअलि मिलाएर दियो भनेदेखि लगेर गाडेर अनिखेर तार सारको जाली जस्तो बनाएर हालिदिनु पाएदेखि माच जस्तो यस्तो बनाएर हाल्नु पाएदेखि त्यसमा करेला सरेला काँक्रा साँक्रा फल्थ्यो भनेर पोहोर कस्तो मजाले फलेको देख्नु भएको थियो नि। मैले मेरो भिडियो देख्न सक्नुहुन्छ, पोहोरको काँक्रा त यस्तो फलेको नि, काँक्रा एकदम मजाले फलेको काँक्रा फलेको थियो पोहोर। यसपालि पनि रोपिदिउँ भनेर रोपिदिएको थियो, बेला त अलिअलि आएको थियो। तर साथीहरू करेलालाई झ्याप्पै दुईवटा करेलाको बुट्टा रोपिदिएको थियो, उतापट्टि रोपिदियो एउटापट्टि कुखुराले खाइदिएर त्यो करेला नै त्यत्तिकै किचिकै भएर ती मरिहाल्यो। मरो त छैन, फेद मात्रै बाँकी छ। एउटा यतापट्टि रोपिदिएको करेला चाहिँ पुरै घारी बनाइदिइसक्यो भने काँक्राको बुटो नै पक्रक्क बनाइदिएछ त्यसको घारीले गर्दाखेरि। त्यही भएर त्यसलाई हल्का थाङ्ग्रो हालिदिउँ भनेर सोचेको थिएँ। साथीहरू पसलै खोलेर कतिखेर खोल्ने हो, अब म फेरि दिउँसो भ्याउँदिनँ, पसल जानुपर्छ, व्यापार नभए पनि बस्नुपर्छ होइन। त्यही भएर यतापट्टि बसौँ। अब पसलमा व्यापार नभए पनि बस्नु पर्यो, व्यापार व्यवसाय गर्नु पर्यो, पर्खेर बस्नु पर्यो नि व्यापार नभए पनि भन्ने सोचेर चाहिँ बसेका छौँ साथीहरू। अनि दिउँसो आएपछि भ्याइँदैन यो पसल यतातिर आउनलाई, अनि बिहानकै आइदिएको, बिहानको खोलेकै छैन। त्यतातिर जाउँ एकचोटि हेरौँ होइन। मैले यहाँ यो पसलको पनि भिडियो बनाएको थिएँ एकचोटि, ट्र्याक्टरमा बाँस हालेर लिएर गएको थिएँ नि त। ट्र्याक्टरमा बाँस हालेर लिएर गएको थियो बनाएको, एउटा काँधमा हालेर लिएर गएको थिएँ एउटा बोटो ठुलो, त्यतिखेर पनि बनाएको थिएँ मैले। पहिला त भ्लग गरिरहन्थेँ, आजभोलि त त्यति इन्ट्रेस्ट नलागेर तनाव छ मलाई होइन। अब बनाउनु पर्छ, कोसिस गर्नुपर्छ, नभए यसरी हुँदैन भन्ने सोचेर अलिअलि बनाएको। अस्ति मैले मम्मीले हस्पिटल लिएर जाँदाखेरि पनि बनाएर थिएँ, त्यतिखेरको पनि भिडियो मैले अपलोड गरेको छैन, मनै नलागेर। के भएको भएको झ्याउ लाग्छ हौ आजभोलि त, तनाव छ मलाई। ढाका कपडा पसल देख्न सक्नुहुन्छ, बाँस चाहिँ यिनै हो, यी सकिसकेर चाहिँ ठुल्ठुलो बाँसै छैन, सानो साना रहेछ। त्यही पनि 250 पर्छ साथीहरू यत्रो बाँसलाई है, यति छोटो बाँस चाहिँ। अब यिनीहरू नै भए पनि हुन्थ्यो मलाई त, ऊ बनाउनलाई मिलाएर दिन्थ्यो कि भनेको थियो। यो पनि यहाँ भाइ 200 पर्छ भन्दै थियो अस्ति नै, मिलाएर दिन्छ कि भनेर सोचेँ, एकताल 200 त के हाल्नु होइन, 100 रुपियाँ गोटोसँग दियो भने दुई तिनवटा लिएर जाउँ कि भनेर सोचेर आएको, मान्छे नै छैन। अब भयो त, अब ए यही पसल हो, बन्द छ, क्यामेरा स्यामेरा लाएर कहाँ बस्छ, कल गरिदिउँ कि कहाँ छ, कतिखेर आउने हो, पुरानो मास कसरी दिने हो भनेर कल गरिदिनु पर्ला रहेछ। कल गरिदिउँ भनेको ब्यालेन्स पो छैन भन्छ त मोबाइलले पनि। के साह्रो एकैछिन सबैले एकैछिन साथ छोडेको, यसरी नै हुन्छ र भने।
To get Namaste credit. Thank you.
Balance नै सक्यो, एकचोटि सोधै हेरौँ। ब्यालेन्स नभएला मेरो साथीहरू नम्बर मिस्टेक हानेर कस्तो दिमाग खराब भयो। नम्बर नै मिस्टेक भएछ, नम्बर मिस्टेक भएछ। Thank you लाग्यो। अब के हुँदो रहेछ साथीहरू, फोन गर्दा उठेन हौ, उठेन, म पनि जान्छु। मेरो काक्रोले थाङ्ग्रो नपाउने भए, गाह्रो छ यतिखेरसम्म बसेँ, फोन गर्दा गर्दा उठेन। मेरो नानी हस्पिटल गएर एक हप्ता भर्ना गर्दाखेरि उनीहरू नि भर्नामै थिए, यहाँ बस्छु भन्थे। आज देख्दैछु मैले यिनीहरूलाई, यहाँनिर देख्दैछु, कहाँ हिँडेको पनि थाहा छैन। बातसात गरियो, अब त्यो खुलेन साथीहरू। अब म गएँ, तनाव भयो हौ मलाई तनाव। यसो फुर्सद निकाल बिहानको छिर्दिएको, अनि अब फेरि भ्याइँदैन के काम, त्यस्तो मारामार हुने भनेर नभ्याउने भन्दा पनि पसल टाढा छ उता, पसल गइसकेपछि फेरि बन्द गरेर हिँड्न अलि हुन्छ नि त। पसल त हो, अब कहिले कतिखेर व्यापार हुन्छ ठेगानै हुँदैन, न व्यापार हुन्छ कि भन्ने आशले पनि बस्नुपर्ने अवस्था आउँछ। त्यही भएर चाहिँ म पनि यसो आज चाहिँ बिहानै लगभग म बिहानै जस्तो जान्थेँ, आजभोलि चाहिँ जस्तो जस्तो एक हप्ता 15 दिन जस्तो भयो बिहान जान लागेको, अनि बिहान बिहानै जान्थेँ। आज चाहिँ नानी अलि सन्चै छैन, हिजै हस्पिटल जाने भनेर बोलाएको थिएँ 2 बजे, के अरे 3, 3:30 4 बजीतिर बोलाएको थिएँ। अब रात पर्न लाग्यो, के जानु भनेर आइनँ। बेलुका 6 बजीतिर झन् गाह्रो भयो नानीले भनेर आत्तिएर फोन गरेर अनि म बन्द गरेर गएको। अनि हस्पिटल जाने हस्पिटल जाने भनेर रोइरहेको थियो नानी। अब फकाएर अब ठिक हुन्छ, फेरि छोरीलाई जानु पर्दैन, भोलि बिहानै जाउँला, अहिले यहाँ बिहा हेरौँ भनेर बिहा थियो ओहोरतिर, नाचेको उ गरेको, त्यहाँ ल्याएर देखाएँ एकछिन, 1 घन्टा लगभग देखाएर अनि लिएर गएपछि मामसाम खाएर सुतेको। अहिले त अलिक केही कम चाहिँ भएको छ। अनि हस्पिटल नजाने अब स्कुल जाने भनेर आएको थियो, अब स्कुल आज नजाने आइतबार मात्रै जाने भनेर राखेको छ। अनि भुलाएर म चाहिँ बाख्रा सार्छु भन्ने लुपाएर हिँडेको, म त जान्छु नानी बास लिएर आउनु पर्यो भनेको, झन् झुन्डेको झुन्डै गरेको भएर म बाख्रा सार्छु यहाँ भनेको मानेको थिएन। मम्मीले समात्यो, म उताबाट घुमेर चाहिँ हिँडेको थिएँ। मासु लानु पर्यो भनेर छैन बास, कसरी लाने, तनाव छ मलाई, भएन। अब जान्छु घरमा। गइन्छ पसल गइन्छ, अब टाइम मिलाएर आउनु पर्ला एक दिन दिउँसोतिर। कसरी युज गरेर उनीहरूलाई काम नआउने चिज भइदियो भए नि त सजिलो हुन्थ्यो मलाई, अलिक सस्तो पनि पर्थ्यो। अब मान्छेहरू छन् त छ, भन्नलाई गाह्रो कि आँखा लागे जस्तो। उनीहरूले युज गरिसकेपछि त कोहीले घरमा लाइन साइन यो रङ लाउनको लागि गाडेर उ गरेको हुन्छ नि त, हो त्यो उग्रेको मिलाएर ठ्याक्क लाएर तर भन्ने सोचिरहेको थिएँ। यस्तो ठाडो उकालो छ नि सर साथीहरू यो मुनि हो त्यही भए फेरि उकालो नखिचेको। त्यो चुन्दैमा सरसफाइ कार्यक्रम हुँदै रहेछ, ढुसीको रोप्ने अरे भनेर म यसरी बोल्दै आएको भ्लग गर्दै उसले चाहिँ मलाई पत्रकार जस्तो सोचेछ। कोही पत्रकार साथीहरू हुनुहुन्छ भनेदेखि आएर यहाँ उसमा बोलिदिनु होला यताउति भन्न थाल्यो। यहाँ तल अफ गरेर लुई लुई आएँ, यत्रको पत्रकार हुनु दिमाग खराब। त्यही भएर मलाई त अप्ठ्यारो लाग्यो, ब्लग सलग बन्द गरेर लुइके लुई हिँडेको। कहाँ पत्रकार जस्तो दुनियाँ दिमागमा प्रश्न सोध्न सकिन्छ यार, हामी गाह्रो छ नि, अन्त अप्ठ्यारो पो लाग्यो। ल साथीहरू आजको भिडियो यति नै हो, धेरै लामो नबनाऊ होइन। अब म पनि कोठातिर जान लागेँ, धेरै लामो भिडियो बनाउनु पनि हुँदैन, मान्छेहरूले हेर्दैनन् पनि, छोटो मिठो बनाएँ। ओके बाई बाई, फेरि भेटौँ नेक्स्ट भिडियोमा। लभ you all सबैजनालाई, मिस you all है त। अन्त्यमा लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला गर्नु भएको छैन भने है। बाई बाई साथीहरू, लभ you.